विनोद चौधरीको सिजी ग्रुपका चाहिँ कम्पनीमा चाहिँ पुरै तोडफोड गरेछन् क्या। अब त कसले तोडफोड गरेको थाहा छैन, मैले न्युज हेर्दै थिएँ कि विनोद चौधरीको चाहिँ त्यो सिजी कम्पनीको चाहिँ कम्पनीमाथि नै तोडफोड भयो अरे होइन। सिजी ग्रुपले चाहिँ नेपाली जनताहरूको चाहिँ प्रत्यक्ष जीवनसँग खेलबाड गरेर जुन केमिकल मिसाएको चाउचाउ खुवाएको थियो नि, त्यसकै परिणामस्वरूप चाहिँ नेपाली जनताहरू पनि आक्रोशित बनेर त्यो कार्यालय तोडफोड गरेको जस्तो लाग्यो मलाई होइन। अब त्यसको विस्तृत जानकारी त न्युजहरूमा आउला नै, तर मैले यसो सोच्दाखेरि चाहिँ अहिलेका यङ जेनेरेसनको चाहिँ प्रत्यक्ष जीवनसँगै खेलवाड गर्यो क्या सिजी ग्रुपले। किनभने सबैभन्दा धेरै चाहिँ नेपाली टिनेजहरूले चाउचाउ खाने गर्दछन् क्या, किनभने छिटो छरी त होइन, अझ झन् त्यो चटपटे भनेर त चटपटेमा सबभन्दा धेरै यही चाउचाउ हालेर खाने गर्छन् क्या। त्यो टिनेजहरूलाई यति बेला ढिलो खानुपर्ने अवस्था बनायो सिजी ग्रुपले। त्यही टिनेजहरूको रिसको कारणले पनि त्यो कार्यालय तोडफोड भएको हुनसक्छ।